हाम्रो पोखरा थन्डरसँग यसरी एज अ ब्रान्ड एम्बेसडर जुड्न पाउँदा चाहिँ धेरै खुसी छु। म चाहिँ एज अ ब्रान्ड एम्बेसडर छु यहाँ, सो आइल बी there. बोलेर भन्दा पनि खेलेर देखाउनुपर्छ जस्तो लाग्छ मलाई। सो होइन, ग्राउन्डमै खेलौँ, जित्नुपर्छ। शुभकामना।
हाम्रो खेलाडी साथीहरूलाई मैले हेरिरहेको छु, उहाँहरूले यो जर्सी लगाएर दशरथ रङ्गशालाको त्यो मैदानमा कतिखेर कुद्ने भन्ने आतुर पनि भइसकेको छ। कृपया जोरदार ताली बजाइदिनु होला। निकै नै राम्रो आकर्षक कलर म्याचिङ पनि रहेको छ। हाम्रो खेलाडी साथीहरूलाई मैले हेरिरहेको छु, उहाँहरूले यो जर्सी लगाएर दशरथ रङ्गशालाको त्यो मैदानमा कतिखेर कुद्ने भन्ने आतुर पनि भइसकेको छ। धन्यवाद सम्पूर्ण अतिथिज्यूहरू, त्यसरी हाम्रा खेलाडी साथीहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अब आजका यस कार्यक्रमको मुख्य आकर्षणका व्यक्तित्व पोखरा थन्डर्सका ब्रान्ड एम्बेसडर छेवाङ लामाज्यूलाई आफ्नो केही महत्त्वपूर्ण भनाइ राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
ओके, नमस्ते, गुड इभिनिङ सबैजनालाई। हाम्रो पोखरा थन्डरसँग यसरी एज अ ब्रान्ड एम्बेसडर जुड्न पाउँदा चाहिँ धेरै खुसी छु। अनि हाम्रो सम्पूर्ण टिमलाई, पोखरा थन्डर्सका सम्पूर्ण खेलाडीहरूलाई अग्रिम शुभकामना, होइन, wish you all the best. हामीले नै जित्नुपर्छ यसपालि जस्तो लाग्छ मलाई, होइन, जस्तो लाग्छ भने जित्नै पर्छ। सो म चाहिँ एज अ ब्रान्ड एम्बेसडर छु यहाँ, so I'll be there, like हुन्छ नि, हजुरको हामी गेममा सपोर्ट गर्न हुन्छ कि कस्तो गर्नुहुन्छ हामीले जो अब एज अ कलाकार, एज अ ब्रान्ड एम्बेसडरमा यसरी हजुरको टिममा जोडिन पाउँदा धेरै धेरै खुसी। Thank you so much हाम्रो केन्द्र दाईलाई अनि सम्पूर्ण हाम्रो पोखरा थन्डर्सका टिमलाई। त्यति धेरै बोल्न आउँदैन, सो thank you. हामी बोलेर भन्दा पनि खेलेर देखाउनुपर्छ जस्तो लाग्छ मलाई। सो होइन, ग्राउन्डमै खेलौँ, जित्नुपर्छ। शुभकामना। Thank you.
धन्यवाद।